डायबिटिज भनेको चाहिँ प्यानक्रियाज भन्ने जुन अङ्ग छ त्यसले निकाल्ने इन्सुलिनमा कि त कमी आएर अथवा त्यो इन्सुलिनले चाहिँ जुन राम्रोसँग काम गर्नुपर्ने हो यो विभिन्न विभिन्न अङ्गहरूमा, जस्तै मसलमा होइन, फ्याटहरूमा होइन, लिभरमा, त्यसले गर्न नसकेर अनि रगतमा चिनीको मात्रा चाहिने भन्दा बढी भएर हुने समस्यालाई चाहिँ हामी डायबिटिज भन्छौँ। टाइप 1 डायबिटिजको त अब यो भित्र हुने कारण भयो। अब यसमा अटोइम्युन प्रोसेस भन्छौँ, प्यानक्रियाजमा चाहिँ अब अटोइम्युन कारणले चाहिँ ड्यामेज हुने, अब त्यसको इन्सुलिन प्रोडक्सन लगभग जिरो नै हुने।
इन्सुलिन नै उत्पादनै नहुँदाखेरि।
अब हुन त यो टाइप 1 बच्चाहरूमा बढी देखिन्छ, तर अब अहिले चाहिँ अब यो डायग्नोसिसको धेरै अपडेटहरूको कारणले गर्दा हामी लगभग एडल्ट्सहरूमा पनि टाइप 2, टाइप 1 डायबिटिज देखिरहेको छौँ होइन। अब यस्तो हुन्छ, अब यो प्यानक्रियाजले कति काम गरिरहेछ भन्ने कुरामा तपाईँको इन्सुलिन चाहिने नचाहिने भन्ने हुन्छ कि। अब टाइप 1मा अब एकदम सिभियर केसमा चाहिँ बच्चाहरू हुने केसमा चाहिँ तुरन्तै लक्षण आइहाल्छ होइन, इन्सुलिन प्रोडक्सन एकदम जिरो नै हुन्छ, देखिहालिन्छ लक्षणहरू। तर एडल्ट्सहरूमा पनि टाइप 1 हुनसक्छ, उनीहरूको प्यानक्रियाज चाहिँ अब अटोइम्युन प्रोसेसले गर्दा काम चाहिँ कम गरिरहेको हुन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै हुनसक्छ होइन। त्यसलाई चाहिँ हामी त्यो लाडा भन्छ अथवा latent autoimmune diabetes in adults भने टाइप 1 डायबिटिज अटोइम्युन नै हो, तर त्यो चाहिँ एडल्ट्सहरूमा देखिने। त्यो चाहिँ फेरि टाइप 1 बच्चाहरू भने जस्तो सिभियर चाहिँ हुँदैन, त्यो बिस्तारै बिस्तारै इन्सुलिनको प्रोडक्सन कम हुँदै जाने। अब त्यो टाइप 1 चाहिँ एडल्ट्सहरूमा पनि देखिन थालेछ।